समाजकाे अावाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
आवश्यकतामा तपाईको पेटभरि तपाईको मोज मस्ती नगरेका राजा थिए, तर तिनमा एउटा पेटभरि तपाईको त्यो रगतमा, त्यो मासुमा, त्यो हड्डीमा सिपाहीपन भएको एउटा ठिटो थियो। त्यो उनीले बनारस गएर हतियार किन्छन्, गट्ठा किन्छन्। तपाईको ल्याउने बेलामा त्यहाँका चाहिँ त्यो तिलङ्गा भनिन्थ्यो त्यतिखेर सिपाहीहरूलाई, त्यो तिलङ्गाहरूले, त्यो मुस्लिम शासकहरूको तिलङ्गाहरूले उनलाई बाटोमा अवरोध खडा गर्छन्, त्यो हतियार लुट्न खोज्छन्। उनले त्यो मुर्दाको रूपमा लुकाएर ल्याएको हुन्छ, डोलीमा हालेर ल्याएको हुन्छ। अब अति नै भइसकेपछि घोडाबाट उनीहरूले छप्पा छप्पा काटिदिन्छ। उनी एउटा बहादुर थिए उनी। हेर्नुहोस्, त्यस्तै व्यक्तिको पुनर्जन्म हुन्छ विक्रम सम्वत 1914 सालमा सिपाही विद्रोहमा ब्रिटिसलाई तपाईँको सहयोग गर्न जाने फौजमा जतिखेर जङ्गबहादुर राणाले नेतृत्व गरेका थिए, त्यहाँ एउटा बहादुर सिंह र माझी भनिन्थे, पहिला रायमाझी भन्ने थिएन। पृथ्वीनारायण शाहको जस्तो एउटा ठिटोको पुनर्जन्म मैले त्यतिखेर पाएको छु नेपालको सैनिक इतिहासमा। त्यो व्यक्तिले, बहादुर सिंहले जसरी त्यहाँ 7-8 जनालाई काटेर उसको तपाईँको पेटको चाहिँ आन्द्राभुँडी निस्किँदाखेरि पनि त्यो एउटा बटुकोमा थालमा जम्मा गरेर भित्र हालेर बटुकाले कसेर फेरि उनले काटेर त्यो खोसेको छ। पछि जङ्गबहादुरले बहादुर भन्ने तकमा दिएर उनको नाम पछि गएर बहादुर सिंह रायमाझी र लप्टन थियो त्यतिखेर त्यो मान्छे। पछि कमान्डिङ कर्नेल भएका छन्। यो चिजहरू हामीले खोज्न जरुरी छ। र म किन भन्दैछु, पृथ्वीनारायण शाह त्यस्ता एउटा बहादुर थिए। उनले हतियार ल्याएका छन् र उनको साथमा हतियार चलाउनु तपाईँको मुसलमानहरू ल्याएका छन् बनाउने, जसले आएर गोर्खामा हतियार बनाए, गट्ठा बनाए, हतियार चलाउन सिकाए। ती मुस्लिम परिवारको मुस्लिम मित्रहरू तपाईँहरू हुनुहुन्छ भने यो नेपालको माटो बनाउनेमा र बढाउनेमा, बचाउनेमा तपाईँहरूको योगदान अतुलनीय रहेको छ। ती बेखा सिंह, शेख जरबर, मोहम्मद ताकी लगायतका मुसलमानले ती हतियार नबनाइदिएका भए सायद यो नेपाल यत्रो नेपाल रहने थिएन। र अर्को तेस्रो काम उनले गरेका छन्, बनारसमा विवाह गरेका छन् राजा पृथ्वीनारायण शाहले। त्यो विवाहबाट, एउटा कूटनैतिक सम्बन्धबाट पछि एकीकरणमा समेत विभिन्न उहाँले सहयोग पाएका छन्। हेर्नुहोस्, यो कुरा मैले भने तपाईँलाई। त्यसपछि उनले हमला गर्छन् कान्तिपुरमा, फेरि नुवाकोटमा फेरि पनि। हेर्नुहोस्, ती राजा कहिले पनि पछाडि लागेनन् उनी। उनीमा एउटा पूर्वीय संस्कृति जोस भएको एउटा सिपाही थिए तिनी। जसरी महाभारतमा रामायणमा राजाले नेतृत्व गरे, मन्त्रीले नेतृत्व गरे, राजा पछि लुक्दैनन्। त्यसै गरेर पृथ्वीनारायण शाहले नुवाकोटको हमलामा तीनतिरबाट हमला आउँदाखेरि दुईतिर दुईटा भाइ लागेका छन्, एकतिर उनले लागेका छन्, नेतृत्व गरेर लडे, विजय हासिल गरेका छन्। अहिलेका इतिहासकारहरू पाडेले पाए पाडे, बस्नेतले पाए बस्नेत, नुवाकोटको विजय हमलामा हाम्रो नेतृत्व थियो, कहाँनिर थियो ल भन्नु त। यहाँ हावादारी इतिहास लेखेर यसरी पृथ्वीनारायण शाह र यिनका भाइ सन्तानलाई हामीले अन्याय गर्दैछौँ। यो चिजहरू कहिले पनि 12 वर्षको तपाईँको चाहिँ राजाको भाइ होस्, त्योभन्दा ठुलो कालो पाँडे हुँदैन, त्योभन्दा ठुलो शिवराम सिंह बस्नेत हुँदैन। अर्को कुरा, तुरुन्तै उनले बेलकोटमा हमला गर्छन्। बेलकोट भनेको तपाईँलाई थाहा छ, यो मुला पाउने के हो, यो डाँडोभन्दा अलिक पर हो त्यो बेलकोट। त्यो हमलामा हतार हतार उनले त्यहाँ चाहिँ काठमाडौँबाट फौज आउँछ, अब त जितिसकेपछि हतार हतार जान्छन्, गइसकेपछि हुँदैन भन्दा भन्दै पनि जान्छन्, हतार हमला हुन्छ, त्यहाँ झन्डै काटिन्छन्, झन्डै काटिन्छन्, मरिसकेका थिए त्यहाँ आफै अगाडि लागेर। ती लुते भएर हेर्नुहोस्, अहिलेका लेफ्टेनेन्ट साहबहरू, अहिलेका चाहिँ तपाईँको चाहिँ मेजर साहबहरू, कर्नल साहबहरू, हामीले ब्रिटिसका पहिला विश्वयुद्धपछि ब्रिटिसका ट्याक्टिक्स सिक्यौँ हामीले। ब्रिटिसको पहिलो विश्वभन्दा अगाडि सधैँभरि कमान्डरहरू लाग्थे नेपालीहरूमा। पृथ्वीनारायण शाह अगाडि लागे, तपाईँको बहादुर शाह अगाडि लागे, अमरसिंह अगाडि लागे, कालु पाँडे लागे, दामोदर पाँडे लागे, सबै लागे। जब पहिलो विश्वयुद्ध गइसकेपछि ब्रिटिसले के सिकाए हामीलाई, कमान्डर पछि लाग्ने, सबैभन्दा जुनियर कमान्डर अगाडि लडाइँ लड्ने ट्याक्टिक्स सिकेपछि हामीले सिक्यौँ। हेर्नुहोस्, हामी सिक्यौँ। त्यसपछि हाम्रो भनेको कुरा हामी कमान्डरलाई जहिले पनि मौरीको राणाको रूपमा मान्छौँ। त्यो कमान्डर अगाडि लगाएपछि अरू खनिन्छन् त्यहाँ। यसरी चाहिँ हामीले लडेको लडाइँ हो यो हो। त्यसै गरेर पृथ्वीनारायण शाहले बेलकोटको लडाइँमा पनि जिते, तर आफू मर्न लागेका थिए। हेर्नुहोस्, उहाँको नेतृत्व त्योभन्दा अरू तपाईँको चाहिँ ठाउँहरूमा पनि छन्। पछि गएर दहचोकभन्दा दक्षिणमा एउटा के अरे सन्नुभन्दा दक्षिणमा एउटा दहचोक डाँडो छ, असाध्यै लक्ष्मीको डाँडो यो उहाँको लागि, असाध्यै लक्ष्मीको डाँडो उहाँको लागि। त्यो गोर्खाभन्दा पनि, त्यो तपाईँको नुवाकोटभन्दा पनि दहचोकको डाँडो असाध्यै लक्ष्मीको उहाँको लागि। 1903 सालमा आएर बसेका पृथ्वीनारायण शाह छाप्रो हालेर, सरी 1803 सालमा, 1825 सालमा कान्तिपुरमा जितुन्जेल उनको ट्याक्टिकल हामी हेडक्वार्टर भन्छौँ, उनको अस्थायी दरबार त्यहाँ थियो। त्यही लक्ष्मीको डाँडोमा बसेर तल त इन्द्रदहको छेउमा थियो उनको चाहिँ तपाईँको दरबार, दरबार अब राजा बस्ने हामी दरबार भन्छौँ, तर छाप्रो थियो। त्यहीँ बसेर उनले तपाईँको चाहिँ सिन्धुली, मकवानपुर, तपाईँको क्याप्टन किल्लरदेखि लिएर तपाईँको यो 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 मुसलमानहरूको फौजसँग लडे उनले, जिते उनले। हेर्नुहोस्, त्यसपछि जान्छ किर्तिपुरको हमलामा पृथ्वीनारायण शाह अगाडि लागेर लडेका थिए। यहाँ पृथ्वीनारायण शाह झन्डै काटिएका थिए। जब कालु पाण्डे मरिसकेपछि त्यहाँ दुई तिनवटा चाहिँ तपाईँको फ्रन्टबाट लडाइँ भएको छ। पृथ्वीनारायण शाहलाई काट्न लाग्दाखेरि किर्तिपुरका त्यो संयुक्त फौज थियो त्यहाँ, भक्तपुर, किर्तिपुर र चाहिँ तपाईँको पाटनको फौजमा अब भनौँ भनिन्छ किर्तिपुरको फौजले खोडाले काट्न लाग्दाखेरि अर्को चाहिँ तपाईँको सिपाहीले भन्छ राजा काट्न राजा चाहिन्छ, राजा काट्नु विष्णु भगवान काट्नु हो, काट्नु हुँदैन, पाप लाग्छ। हेर्नुहोस्, उनी बाँच्छन् त्यहाँ, कालु पाण्डे मरे। हेर्नुहोस्, हामी किर्तिपुरका दाजुभाइहरू हुनुहुन्छ होला यहाँहरू, तपाईँहरूले पृथ्वीनारायण शाहमाथि अन्याय गर्नु भएको छ। हामी भन्छौँ तपाईँहरूले न्याय दिनुभयो, पृथ्वीनारायण शाहको ज्यान तपाईँहरूले चाहिँ दान दिनुभयो। त्यतिखेर किर्तिपुरको सिपाहीले काटेको भए यो नेपालै हुने थिएन, कमसेकम दान दिए, पृथ्वीनारायण शाह बाँचे। अर्को हमलामा उनको भाइको आँखो फुट्छ। हेर्नुहोस्, हामी गुणकाडा नेपालीहरू, पृथ्वीनारायण शाहले मात्र होइन, उनका भाइहरू, उनको भतिजाहरूले त्यत्तिकै तपाईँ योगदान दिएका छन्। तिनका इतिहास खोइ। अब आउँछ पृथ्वीनारायण शाहले कान्तिपुरको हमलामा। त्योभन्दा अगाडि हेर्नुहोस्, 1819 सालमा बङ्गालको नवाबले धेरै हजार फौज लिएर उसको सेनापति गोरिन खाँलाई मकवानपुर खोज्न पठाउँछन्। त्यतिखेर पहिलाचोटि नेपालको इतिहासमा नेपाल भन्नाले मेचीदेखि महाकाली अहिलेको त्यो भित्रको युद्धमा पहिलाचोटि विदेशी सेनाको फौज भनेको बङ्गालको नवाबको फौज आयो मकवानपुर हान्नलाई। अब कहिले 17,000 भनेको छन्, कहिले कति हजार भनेका छन्। त्यसले गर्दाखेरि तपाईँको त्यो लडाइँ सञ्चालन गर्न म आफै जान्छु भन्दाखेरि उनलाई समातेर पृथ्वीनारायण शाहलाई फिङ्गन भन्ने ठाउँमा राखेर त्योभन्दा अगाडि लडाइँ सञ्चालन गरेर देखिन्छ। पछि तपाईँको 1824 सालमा अङ्ग्रेजको क्याप्टेन किल्लरलाई ढाड सेकाएर पठाएर काठमाडौँ जोगाएको कुरा छ र 1824को कुरा गरेको 1825मा कान्तिपुर हान्ने बेलामा नरदेवी भीमसेन थान र अहिलेको महाकाल थानपट्टिबाट तिनतिर हान्दा भीमसेन थानपट्टिको नेतृत्व उनले समातेका थिए। म यहाँ किन भन्दैछु, अहिले हामीलाई ज्यानको माया छ, तपाईँको लागि चाहिँ एउटा एयर कन्डिसनको माया छ। त्यो एउटा राजाले तपाईँको त्यो नरम तपाईँको राष्ट्रिय शाह मात्रै भनेको भए आज यो नेपाल रहने थिएन। या तपाईँको चाहिँ हामी एउटा सायद अङ्ग्रेजको पन्जामा परेर हामी एउटा ग्रेटर इन्डियाको भित्र होइसक्थ्यो होला भन्दा यस्ता एउटा नेपाल रत्न, एउटा सिपाही यी राजालाई अहिले हामी गाली गरेर पश्चिमाका तपाईँका यी होली वाइनबाट नुहाइएका लेखकहरू, होलीवाइन खाएका यी नेताहरू, यिनका बाउलाई सोधौँ को रहेछन् पृथ्वीनारायण शाह, बाजेलाई सोधौँ। यिनलाई बाजेको नाम थाहा छैन, यिनलाई चाहिँ तपाईँको भ्याटिकनको पोपको नाम थाहा छ, तपाईँको चाहिँ कोरियाको मुनको नाम थाहा छ। यस्ता गुणकाडा तपाईँ म हामीहरू, म भन्छु तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी, तपाईँहरूको पार्टी एक हुनुहोस् न। यो मोती मोती छ यहाँ, यति अनुभव भएको नेता कहाँ छन् यहाँ? तर तपाईँहरू किन चुक्लिनुहुन्छ? तपाईँहरू हामीले बच्चाबाट देखेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो, मैले बच्चाबाट देखेको पशुपति शमशेर हो, मैले बच्चाबाट देखेको प्रकाश हो। किन तपाईँ एक हुनुहुन्न? के सोधाइ हुनुहुन्न तपाईँहरू? तपाईँहरूलाई।
लाज हुनुपर्छ। देशको लागि कुरा गर्नुहोस्। तपाईँहरू अन्तिम घडीमा हुनुहुन्छ तपाईँको जीवनमा केही दिएर जानुहोस्, यो देशले तपाईँलाई आशीर्वाद दिनेछ। तपाईँहरू मन्त्री भइसक्नुभयो, तपाईँहरू अरबपति हुनुहुन्छ, तपाईँहरू सबैले चिनेको छ। मेरो अनुरोध छ, अहिले देशमा तपाईँको एकताको खाँचो छ र एउटा धर्मको लागि हेर्नुहोस्, यो धर्म बाँच्नको लागि हामी सबै लागेका छौँ, पश्चिममा लागेका छौँ। तपाईँहरू धर्म भिन्नहरू किन एक हुनुहुन्न? कोही पीठाधीश प्रचण्डको टट्टु, कोही मठाधीश प्रचण्डको टट्टु भएर यहाँ हिँडिरहेछन्, कोही कसका टट्टु भएर। हामी एक किन हुनु धर्मको लागि? हामी किन एक हुन्नौँ? किन हिन्दू धर्मको लागि तपाईँ बोल्नुहुन्न? के को लागि? कोही कुन फाउन्डेसनबाट पैसा खाइरहेछन्, कोही तपाईँको चाहिँ क्रिस्चियनको फाउन्डेसनबाट पैसा खाइरहेछन्। हेर्नुहोस् है, यो बिजोग। तपाईँहरू राजावादी, व्यक्ति व्यक्ति तपाईँ राजावादी, यहाँ हजारौँ छन् पार्टी, तपाईँ किन एक हुनुहुन्न तपाईँहरू त्यही पैसाको लागि? मैले धेरै बुझेँ, मैले हेरेँ, हेर्नुहोस् भन्दाखेरि त्यसको मतलब it is possible. हामी युनाइटेड हौँ एउटा देशको लागि, एउटा धर्म, एउटा संस्था, राज संस्था, तपाईँको एउटा एकता अपरिहार्य छ। यो देशमा पृथ्वीनारायण शाहले एउटा माटो बढाउने काम र बचाउने काम तिनका सन्ततिले जुन एउटा कन्टिन्युएसन दिए, हामीले लाज मान्नु पर्दैन। यो चाहिँ ओलीको सन्तानले, प्रचण्डका सन्तानले, तपाईँको चाहिँ यो शेरबहादुर देउवाको सन्तानले यो देश जोडेका होइनन्। यो देश सधैँ तपाईँको चलाउने बचाउने तपाईँ दमाई, कामी, शेर्पा, हामी राई, लिम्बू, हामी सबै हौँ। यसमा हाम्रो पनि हकदार छ, हामी पनि छौँ, यो देशको लागि एक हौँ। यसैबाट पृथ्वीनारायण शाहको आत्माले शान्ति पाउनेछ। यति भन्दै मैले मेरो भनाइ राखेँ। Thank you very much.
समाजको आवाज.com।